नमस्ते, प्राइम 24 मिडिया न्युज अपडेटमा सुरुमा हेडलाइन्स। जलहरी जोख्न पशुपतिनाथ मन्दिर पस्यो अख्तियार, यति ओम्नी प्रकरण भ्रष्टाचार देखिए छुट हुँदैन, गृहमन्त्री श्रेष्ठ। नेकपा अध्यक्ष केपी ओलीले भने नेकपा किन विभाजन भयो भनी बारे विश्लेषण हुनुपर्ने। जसपाकै कारण सङ्घीयता आएको र नागरिकताको समस्या समाधान भएको उपेन्द्र यादवको दावी। दुग्ध विकास बोर्ड खारेजबारे मन्त्री भूषालको प्रश्नोक्ति। बोर्डले उद्देश्य अनुसार काम गर्न सकेन। काङ्ग्रेस छिया छिया भएकाले छिटो यसलाई बचाउनु पर्ने डाक्टर शशाङ्क कोइरालाको भनाई। काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 54 करोडको बजेट। नेपाल संस्कृत विश्वविद्यालयको सेवा आयोगमा दुई सङ्गठनको ताला। रोमानियामा कलाकार प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार। ठूला दरका भारतीय नोटलाई वैधानिकता दिनुपर्ने व्यवसायीको माग। काभ्रेका सबै स्थानीय तहमा फैलियो लम्पी स्किन रोगको सङ्क्रमण। देशभर मनसुनी वायुको प्रभाव बढ्दै। र अन्तर्राष्ट्रिय खबरमा रुसमा कुको असफल प्रयास गर्न विद्रोही वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिन रुस छाडेर बेलारुसतर्फ लागे। चीनसँग संवादको भोलिपल्टै बाइडेनको टिप्पणी, चिनी राष्ट्रपति सीलाई तानाशाहको उपमा। र खेल खबरमा विश्वकप छनौटमा आयरल्यान्ड सुपर सिक्समा पुग्न नसक्दा श्रीलङ्का, स्कटल्यान्ड र ओमान पुगे सुपर सिक्समा। आज मिति 2080 साल ज्येष्ठ महिना 12 गते मङ्गलबार, इस्वी सम्वत 2023 जुन 27 तारिक देश विदेशका प्रमुख खबरहरू लिएर आइसकेको छु। म रमेश बराल प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत गर्दछु। अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको शिवलिङ्गमा राखिएको सुनको जलहरी नापतौल र गुणस्तर क्यारेट परीक्षण गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोबहरमा पशुपतिनाथ मन्दिरभित्र राखिएको जलहरी नापतौल र परीक्षण गरेको हो। सुनको जलहरी नापतौल र परीक्षण गर्न पशुपतिनाथ मन्दिरको उत्तरतर्फ रहेको रुद्रगारेश्वर ल्याइएको छ। जलहरीको निर्माण सोही स्थानमा गरिएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाका अनुसार जलहरीमा लगाइएको दुई थान पेटिका समेत गरी जम्मा 100.4325 किलोग्राम सुन देखिएको छ। सुनको जलहरी कस्नलाई बनाइएको काँटीको नापतौल 1.375 किलोग्राम देखिएको छ। सुनको गुणस्तर परीक्षणमा 22 क्यारेटको सुन जलहरीमा प्रयोग भएको पाइएको छ। मुचुल्का उठाउने क्रममा भएको शङ्कास्पद त्रुटिका कारण जलहरीको विषयमा विवाद बनेको थियो। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2077 साल माघ 12 गते पशुपतिनाथको दर्शनका क्रममा आगन्तुक पुस्तिकामा आज श्री पशुपतिनाथको दर्शन गर्ने सु अवसर मिल्यो, स्वर्ण जलहरी बनाउने यहाँको समितिको इच्छा अनुसार गर्न अपुग हुने 30 करोड रुपैयाँ नेपाल सरकारको तर्फबाट तत्काल उपलब्ध गराइनेछ। आगामी महाशिवरात्रिसम्म सो जलहरी निर्माण भइसक्नेछ भन्ने विश्वास लिएको छु लेखेका थिए। त्यसको 2 दिनपछि माघ 14 गते कोषको अध्यक्ष समेत रहनुभएका तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा बसेको कोषको सञ्चालक परिषदको बैठकले सुनको जलहरी निर्माण गर्ने निर्णय गरेको थियो। कार्यकारी निर्देशक खतिवडाले सोही बैठकले जलहरी निर्माणका लागि लाग्ने अनुमानित 80 करोड मध्ये 30 करोड रुपैयाँ जलहरी बनाउन सरकारले बेहोर्ने र बाँकी 50 करोड कोषले बेहोर्ने निर्णय भएको बताए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यति ओम्नी सुरक्षण मुद्रण लगायतका प्रकरणमा भ्रष्टाचार अनियमितता देखिए कसैलाई पनि उन्मुक्ति नहुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले तथ्य प्रमाण र अनुसन्धानले देखाए कारबाहीको दायरामा ल्याउने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै यति ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी धेरै काण्डहरू छन्। त्यो बारे गृह मन्त्रालयले ध्यान कता गएको छ छैन कि फेरि मिलोमतोमा डिसमिस हुन्छ कि काङ्ग्रेस सांसद रामहरि खतिवडाले सोधे। जवाफमा गृहमन्त्रीले छुट नहुने बताए। अरू प्रकरणबारे पनि छानबिन हुन्छ कि हुँदैन भन्ने छ। तथ्य प्रमाण अनुसन्धानले देखाए अनुसार अनियमितता र भ्रष्टाचार छ भने कसैलाई पनि छुट हुँदैन, कुनै प्रकरणलाई पनि छुट हुँदैन। उनले भने नेपाल ट्रस्टको अधीनमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट यति समूहलाई भाडामा लगाउँदा अनियमितताको आशंका गरिएको थियो। त्यतिबेला नेपाल ट्रस्टको संरक्षक तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल थिए। त्यस्तै सुरक्षण मुद्रणको छपाईको उपकरण खरिदमा 70 करोड मोलमलाई गरिएको अडियो बाहिरिएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका थिए। कोभिड-19का बेला प्रक्रिया मिचेर औषधि उपकरण खरिद गर्ने जिम्मा ओम्नी समूहलाई दिएका पोखरेलले विवादमा आएका थिए। त्यति बेला पोखरेल कोभिड नियन्त्रण सम्बन्धी उच्चस्तरीय संयन्त्रका प्रमुख समेत थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपा विभाजन हुनुको बारे कारणहरू विश्लेषण हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले विभाजनबारे विश्लेषण हुनुपर्ने बताएका हुन्। हाम्रो 2.5 वर्ष अगाडि पार्टी विभाजन भयो, त्यो विभाजन यसले त्यसले भन्यो, उसले यसो भन्यो भनेर मात्रै हुन्न, त्यस पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजन सम्भव भयो, यी कुराहरू अलिकति आउनु पर्यो। उनले भने विभाजन भएको भन्नु मात्रै भन्दा पनि आन्तरिक बाह्य कारणहरू के कस्ता थिए भन्ने बारे पनि बुझ्न जरुरी रहेको उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जसपाकै कारण देशमा सङ्घीयता आएको बताएका छन्। आइतबार पार्टीको विधान महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष यादवले जसपा नभएको भए मुलुकमा सङ्घीयता आउँदैन थियो, नेपालमा सङ्घीयता कहिले आउने थिएन। उनले भने जसपा नभइदिएको भए धर्मनिरपेक्षता, समावेशिता जस्ता कल्पनाहरू गर्नै सकिन्नथ्यो। उनले भने यादवले जसपाकै कारण अहिले नागरिकताको समस्या पनि समाधान भएको बताएका छन्। अहिले जनता समाजवादी पार्टी नभइदिएको भए नागरिकता समस्या समाधान हल हुने थिएन, उनले भने। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले दुग्ध विकास बोर्डले गरेको कामप्रति सरकार असन्तुष्ट भएकोले दुग्ध विकास बोर्ड खारेज गर्न लागेको बताएका छन्। आइतबार ललितपुरमा भएको डेरी दर्पण विमोचन कार्यक्रममा बोल्दै कृषि मन्त्रीले भूषालले जुन उद्देश्य लिएर बोर्डको स्थापना गरेका थियौँ, बोर्डले त्यो उद्देश्य अनुसार काम गर्न नसकेकाले खारेज गर्न लागेको बताएका हुन्। जसरी अनुसन्धान समन्वयन गर्ने गरी जुन ढङ्गले स्थापना भएको थियो त्यो अनुसार काम भएको छैन। सरकारले बोर्ड पुनः संरचना गर्न खारेज गरेको मात्रै हो। सरकार दुग्ध विकास बोर्डको पक्षमा छ, उनले भने। बोर्डको काम अनुसार सरकार सन्तुष्ट नभएर र खर्च कटौती पुनरावलोकन आयोगको सिफारिसका आधारमा खारेजको सूचीमा राखिएको उनले बताए। सरकारको कदमलाई दुग्ध विकास बोर्डको विरुद्ध रहेको भनेर गलत प्रचार प्रसार गरिएको उनको भनाइ छ। सरकारले दुग्ध विकासको क्षेत्रमा विकास गर्न नचाहेको भए अस्ति भर्खरै मुर्रा राँगा किन ल्याउँथ्यो होला र दुग्ध विकासको निम्ति मुर्रा राँगा ल्याउन लागेको हो, उनले भने। उनले बोर्ड खारेज हुँदैमा डेरी व्यवसायीहरू आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताए। सरकारले कुनै न कुनै हिसाबले व्यवस्थापन गर्छ, त्यसबारे सबैसँग छलफल भइरहेको छ, मन्त्री भूषालले भने। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले काङ्ग्रेसलाई पुनर्जीवन दिन र आवश्यक रहेको बताएका छन्। आइतबार पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नवौं अधिवेशनलाई सम्बोधन गर्दै उनले पार्टी छिया छिया भएकाले जीवन दिन खाँचो रहेको बताएका हुन्। त्यसका लागि शुभेच्छुक संस्थाहरू पार्टीको नेतृत्वलाई खबरदारी गर्नुपर्ने उनले बताए। नेपाली काङ्ग्रेस छिया छिया हुन लागेको छ, अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो? जाडोको याममा पात झरेको देखिन्छ, पात झर्दा झर्दै उसले एउटा तरङ्ग दिन्छ वृक्षलाई कि ऊ जाडो यामलाई छलेर जब वसन्त ऋतु आउँछ फेरि हरियो भएर जान्छ। त्यसैले 3, 4, 500 वर्ष जान्छ, त्यसलाई अक्टोसोसिस भनिन्छ। यो नेचुरल प्रक्रिया हो, उनले भने। आउँदो भविष्यमा नेपाली काङ्ग्रेस कसरी जाने भन्ने बारे सोच्नुपर्छ। नेता कोइरालाले सबैले आफ्नो दायित्व प्रष्ट गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले संविधानमाथि धेरै प्रहार भइरहेको भन्दै यसको रक्षा पत्रकारहरूले पनि गर्नुपर्ने बताए। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। आइतबार राष्ट्रिय सभागृहमा महानगरले 25 अर्ब 54 करोड रुपियाँको बजेट महानगरकी उपप्रमुख सुनिता डङ्गोलले प्रस्तुत गरेकी हुन्। महानगरले सङ्घीय सरकार र प्रदेश सरकारको सशर्त अनुदानबाट 1 अर्ब 45 करोड 62 लाख, निशर्त अनुदानबाट 89 करोड 36 लाख, आन्तरिक आयबाट 6 अर्ब 39 करोड प्राप्त हुने उपप्रमुख डङ्गोलले बताइन्। उनका अनुसार राजस्व बाँडफाँडबाट 2 अर्ब 16 करोड र सामाजिक सुरक्षा र जग्गा एकीकरणबाट 2 अर्ब हुनेछ। यस्तै 10वटा महानगर गौरवका योजनाका लागि 3 अर्ब 80 करोड विनियोजन भएको छ। त्यस्तै 25वटा महानगर स्वर्णिम योजनाको लागि 2 अर्ब विनियोजन गरिएको छ। महानगरले आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै बजेट शिक्षा क्षेत्रमा छुट्याएको छ। शिक्षाका लागि महानगरले 7 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरेको छ। 69-80 मा 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको बजेट विनियोजन भएको थियो। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय बेलझुन्डी दाङको सेवा आयोगमा प्रमुख दुई राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेका छन्। सुरुमा असार 3 गते आयोगको कार्यकक्षमा नेकपा एमाले निकट केन्द्रीय आयुर्वेद विद्यापीठ बेलझुन्डीको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको कमिटीले तालाबन्दी गरेको थियो। उसले विभिन्न 6वटा मागहरू राख्दै तालाबन्दी गरेको हो, जसमा शैक्षिक क्यालेन्डर, प्रकाशन गर्नुपर्ने, प्रोजेक्टरको माध्यमबाट पढाइ हुनुपर्ने, प्रयोगात्मक कक्षाहरूको गुणस्तर वृद्धि गर्नुपर्नेदेखि प्राचार्यको राजीनामा स्वीकृत गर्नुपर्ने जस्ता विषय मागका रूपमा प्रस्तुत गरिएका थिए। क्याम्पस कमिटीका कार्यवाहक अध्यक्ष यादव भूषाल, उपाध्यक्ष खड्कबहादुर चन्द र सचिव सुमन डङ्गोलले 3 मागसहित विज्ञप्ति जारी गरी सेवा आयोगमा ताला लगाएका थिए। त्यसको 8 दिनपछि असार 9 गते नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन नेपाल विद्यार्थी सङ्घ दाङले पनि विभिन्न मागसहित विज्ञप्ति जारी गर्दै तालाबन्दी गरेको थियो। नेविसङ्घका दाङ जिल्ला अध्यक्ष कुलराज पोखरेल र विश्वविद्यालयका प्रतिनिधि केशव नेउपानेले जारी गरेको विज्ञप्तिमा सेवा आयोगमा विज्ञ व्यक्तिको पदपूर्ति गर्नुपर्ने, व्यक्तिवादी चिन्तन हाबी भएको तथा विश्वविद्यालयलाई भर्ती केन्द्रका रूपमा प्रयोग गर्नु गलत भएको भन्दै त्यसको विरोध गरिएको छ। विभिन्न विद्यार्थी सङ्गठनले लगाएको ताला खोल्न तथा उत्पन्न समस्या समाधान गर्न कुनै पहल नभएकाले तत्काल समस्या समाधान गर्न माग पनि नेविसङ्घले गरेको छ। यी प्रमुख सङ्गठनले लगाएको तालाका कारण आइतबारदेखि हुने भनिएको शिक्षा आयोगको परीक्षा अनिश्चितकालका लागि स्थगित भएको छ। सोही विषयलाई लिएर अनिरासौका केन्द्रीय अध्यक्ष समीक बडालले परीक्षा रोकिनुको सम्पूर्ण दोष नेविसङ्घमाथि लगाउँदै त्यसको नतिजा राम्रो नहुने चेतावनी पूर्ण भाषणसहित विज्ञप्ति जारी गरेका छन्। जबकि शिक्षा आयोगमा सबभन्दा पहिले बडालकै सङ्गठनले तालाबन्दी गरेको थियो। कलाकार प्रकाश सपुतमाथि रोमानियाको एक कन्सर्टमा बोतल प्रहार भएको छ। रोमानियामा आयोजित याद नेपाली म्युजिक फेस्टिभल 2 मा आइतबार गीत गाइरहेको बेला उनीमाथि दर्शक दीर्घाबाट अज्ञात व्यक्तिले बोतल प्रहार गरेका हुन्। उनलाई बोतल प्रहार गरिएको भिडियो समेत सार्वजनिक भएको छ। भिडियोमा उनीमाथि बोतल प्रहार गरेको देखिन्छ, जुन उनको मुखमा लागेको छ। गायक सपुत केही दिन अघि साङ्गीतिक कार्यक्रमका लागि रोमानिया गएका थिए। उक्त व्यक्तिले किन बोतल प्रहार गरेका हुन् अझै खुल्न सकेको छैन। ठूला दरका भारतीय नोटलाई वैधानिकता दिन पोखराका पर्यटन व्यवसायीले माग गरेका छन्। पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आइतबार आयोजित वैदेशिक मुद्राको प्रयोग र समस्या विषयक अन्तर्क्रिया व्यवसायीले ठूलो दरका भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेको बताएका छन्। बजारमा 100 रुपैयाँभन्दा बढीका भारतीय नोट प्रचलित विभिन्न दरभन्दा घटीमा कारोबार भइरहेको, ठूला भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेका गुनासो आएसँगै पोखरा उद्योग वाणिज्य सङ्घले कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन प्रजापतिले भारतीय ठूला नोटको प्रचलन व्यवस्था गरिनुपर्ने बताए। अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली तत्काल कार्यान्वयनमा आउनुपर्ने बताउँदै उनले व्यवसायीसँग भएका भारतीय ठूला नोटको व्यवस्थापन हुनुपर्ने माग गरेका छन्। ठूला नोट नचल्दा नेपाल आउने भारतीय पर्यटकले दुःख पाएको उनले उल्लेख गर्दै पर्यटकले चाहे जति खर्च गर्ने व्यवस्था गरिनुपर्नेमा जोड दिए। नेपालमा 100 रुपैयाँभन्दा ठूला भारतीय नोट चल्दैनन्। यहाँ भारतीय एटिएम, भिजा, मास्टरकार्ड पनि मुस्किलले चल्छ। उनले भने, एउटा मान्छे पैसाको भारी बोकेर घुम्न निस्किँदैन। अब डिजिटल भुक्तानी प्रणाली कार्यान्वयन नगरी सुखै छैन। पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नारायण कोइरालाले घर घरमा थन्किएका भारतीय रुपैयाँ व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले पहल गर्नुपर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष गोकर्ण कार्कीले ठूला दरका भारतीय नोट सकेसम्म प्रयोगमा नल्याउने व्यवसायीसँग आग्रह गरे। टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले नेपालका केही निषेधित क्षेत्रमा जान पर्यटकले डलरमा शुल्क बुझाउनु पर्ने तर सजिलै डलर नपाउँदा समस्या भएको बताउँदै डिजिटल भुक्तानीलाई छिटो व्यवस्थित गर्नुपर्ने माग राखे। नेपाल राष्ट्र ब्याङ्क पोखरा निर्देशक आर्य जोशीले भारतकै चाहनाका कारण नेपालमा ठूला भारतीय नोट प्रचलनमा नआएको जिकिर गरे। ठूला नोट प्रचलनमा ल्याउनको लागि भारतसँग कूटनीतिक पहल गरिनुपर्ने भनाइ छ। अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली कार्यान्वयनमा आउँदा भारतीय नोटको समस्या कम हुने उनले बताए। नेपाल बैंक एसोसिएसन गण्डकीका अध्यक्ष सूर्य रोकाले भारतकै कारण ठूलो दरका भारतीय नोटको प्रयोग हुन नसकेको बताए। नेपाल हुँदै नक्कली नोटहरू भारत भित्रिने आशंकासँगै भारतले त्यो नीति लिएको उनको भनाइ छ। जिल्लाको करिब 35,000 पशुमा लम्पी स्किन रोगको सङ्क्रमण देखिएको छ। गत वैशाख पहिलो साता धुलीखेल नगरस्थित रवि गाउँको पशुमा देखिएको सो रोग सङ्क्रमण हालसम्म काभ्रेपलाञ्चोकको 13वटै स्थानीय तहमा फैलिसकेको भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्रले जनाएको छ। जिल्लामा पहिलो पटक धुलीखेल 2 रवि गाउँमा देखिएको लम्पी स्किन रोग जिल्लाका 13वटै स्थानीय तहमा देखिएको केन्द्रका निमित्त प्रमुख डाक्टर कार्कीले बताए।
उनका अनुसार पक्ष समूहको काप्री पक्ष भाइरसबाट गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग करिब 2 महिनाको अवधिमा जिल्लाका सबै स्थानीय तहको तहमा पुग्दा 35,000 पशुमा संक्रमण देखिएको तथ्याङ्क प्राप्त भएको छ। रोगको संक्रमणले स्थानीय पशुपालक कृषक निकै चिन्तित बनेका छन्। उक्त रोगका कारण जिल्लामा हालसम्म कम्तीमा 45 गाई तथा 35,000 संक्रमित पशुमध्ये करिब 2,000 भैँसी संक्रमित रहेको छ, तर भैँसी नमरेको जानकारी दिएका छन्। उनका अनुसार पछिल्ला केही दिनदेखि महाभारत र खानीखोला गाउँपालिका अधिकांश पशुमा संक्रमण देखिएको थियो भने हाल बनेपा नगरमा पशुमा उक्त रोग देखिन थालेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। अहिले कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। दिउँसोको कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशमा थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ, महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मध्य प्रदेशको धेरै भूभागहरूमा र बाँकी तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले सडक तथा हवाई यातायातमा स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले भारी वर्षा र मेघगर्जनसँगै चट्याङका कारणले हुन सक्ने बाढी, पहिरो, डुबान, भूक्षय तथा गेग्रान बहाव, डेब्रिस फ्लोका कारण हुन सक्ने जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। रुसको निजी अर्धसैनिक समूह the Wagner ग्रुपका प्रमुख एभगेनी प्रिगोजिन रुसको दक्षिणी सहर रोस्ताभ अन डन छाडेर आफ्ना सेनासहित बेलारुसतर्फ लागेका छन्। युक्रेन विरुद्धको हमलामा रुसी सेनाले मोहराको रूपमा प्रयोग गर्दै आएको निजी अर्धसैनिक सेनाका प्रमुख प्रिगोजिन र उनका सैनिकमाथि रुसले लगाएको सबै आरोप हटाउने आश्वासन पाएपछि प्रिगोजिन बेलारुसतर्फ फर्किएको बीबीसीले उल्लेख गरेको छ। बेलारुसमा राष्ट्रपति एलेक्जेन्डर प्रेसनको मध्यस्थता शनिबारदेखि भएको छलफलमा वाग्नर समूह प्रमुख र उनका सेनामाथि लागेका सबै आरोप हटाउने रुसी पक्षले आश्वासन दिएपछि प्रिगोजिन रुस छाडेर बेलारुसतर्फ हिँडेका हुन्। यसबाहेक अन्य कुन कुन विषयमा सहमति भएको हो भन्ने बारे अझै सार्वजनिक भइसकेको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सहमतिसँगै वार्ता टुङ्गोमा पुगेको थियो। यो सँगै वाग्नर समूह पनि आफूले कब्जा गरेको रुसको रोस्तव सहर छाडेर फर्किएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। वाग्नर समूहले रुसका लागि केही भूभाग नियन्त्रणमा लिन खोजेसँगै रुसले पनि राजधानी मस्कोको सुरक्षा व्यवस्थापन कडा पारेको थियो। मस्कोका मेयरले राजधानीवासीलाई जुलाई 1 सम्म घर बाहिर ननिस्किन निर्देशन समेत दिएको छ। रुसले युक्रेनमा आक्रमण गर्नका लागि सुरुदेखि नै बेलारुसको भूमि प्रयोग गर्दै आइरहेको छ। राष्ट्रपति पुटिनका पूर्व सहयोगी येभगेनी प्रिगोजिन नेतृत्वका वाग्नर फौजीलाई रुसी सरकारले भाडामा प्रयोग गर्दै आएको थियो। वाग्नर समूहले रुसमा 2014मा पूर्वी युक्रेनमा रुसका समर्थक पृथकवादी समूहसँग मिलेर लडेको थियो। युक्रेनमाथि रुसले हमला गरे यता विगत 1.5 वर्षदेखि रुसी सेना र वाग्नर फौज सँगसँगै थिए, तर पछिल्ला केही सातामा दुई समूहबीच अविश्वास बढेको थियो। रुसी सेनाले आफ्नो शिविरमा मिसाइल हमला गरेको भन्दै उत्तेजित वाग्नर सेनाले रुसी सेनाको नेतृत्व नै अपदस्थ गर्ने गरी युद्ध घोषणा गरेको थियो। अमेरिका र चीनबीच उच्च तहको वार्ता भोलिपल्टै राष्ट्रपति जो बाइडेनले आफ्ना समकक्षी सी जिनपिङलाई तानाशाह भनेका छन्। क्यालिफोर्नियामा आयोजित कार्यक्रममा उनले सीलाई तानाशाह भनेका हुन्। अमेरिकी हवाई इलाकामा चीनले पठाएको जासुसी बेलुन झारेको प्रसङ्ग उठाउँदै बाइडेनले सीप्रति कडा टिप्पणी गरेका हुन्। अमेरिकी जासुसी बेलुन खसालेसँगै तानाशाही सी लज्जित भएको उनको टिप्पणी थियो। अमेरिकाले जासुसी बेलुन खसाल्दा यी निकै तनावमा पुगे। आफ्नो षड्यन्त्र विफल हुनु भनेकै कुनै पनि तानाशाहको लागि लज्जाको क्षण हो, बाइडेनले भनेका छन्। गत फेब्रुअरी चीनले अमेरिकी हवाई क्षेत्रमा जासुसी बेलुन पठाएको थियो। मौसमी अवस्था बुझ्नका लागि बेलुन पठाएको चीनले दावी गर्दै आएको छ, तर अमेरिकाले जासुसीको उद्देश्यले चीनले बेलुन पठाएको बताउँदै आएको छ। बाइडेनले पछिल्लो भनाइप्रति बेजिङको कुनै प्रतिक्रिया जनाएका छैनन्। वासिङटनले विदेश मन्त्री एन्टोनी ब्लिङ्कन पठाए चिसिएको सम्बन्ध सुधार पहल गरेको भोलिपल्टै बाइडेनले टिप्पणी आएको बताएका छन्। खेलको एक प्रसङ्गमा विश्वकप क्रिकेट छनौट प्रतियोगिताको आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा आयरल्यान्ड सुपर सिक्समा पुग्न असफल भएको छ।
समूह बीमा लगातार तेस्रो खेलमा पराजित भएसँगै आयरल्यान्डको विश्वकप सपना समेत समाप्त भयो। आइतबार आयरल्यान्डलाई 133 रनले पराजित गरेसँगै श्रीलङ्का भने सुपर सिक्समा पुगेको छ। यस्तै ओमनले 76 रनले पराजित गरेको स्कटल्यान्डले पनि सुपर सिक्समा स्थान प्राप्त गरेको छ। पराजित भएसँगै पनि यसअघि दुई खेलमा जित निकालेकाले ओमनले पनि सुपर सिक्स स्थान बनाएको छ। यससँगै समूहको अन्तिम चरणको खेल अघि सुपर सिक्समा पुग्ने 6 टिम नै टुङ्गो लागेको छ। यसअघि समूह एबाट आयोजक जिम्बाब्वे, नेदरल्यान्ड र वेस्ट इन्डिज सुपर सिक्समा पुगेका थिए। नेपाल भने महत्त्वपूर्ण खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित भएपछि सुपर सिक्समा पुग्न असफल भएको थियो। हवस् त, आजको लागि खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न भने नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद।